Hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। नेपालले यो सिरिजको तेस्रो खेल पनि अमेरिकासँग हारिसकेको छ। 271 रन बनाएको थियो, लागिरहेको थियो यो रन त नेपालले डिफेन्ड गर्न सक्छ भनेर, तर दिपेन्द्र सिंह ऐरे र गुलसन झाले क्याच ड्रप गरे। Few mistakes in the bowling भन्नुपर्छ। हामीले इनमा म्याच हारेका छौँ र युएसएले प्रुभ गरेको छ why they are in the top the table भनेर। नेपाल पोइन्ट्स टेबलको सातौँ स्थानमा छ र यो WCL 2मा नेपाललाई कमब्याक गर्न निकै गाह्रो छ, किनभने अब 17 खेल खेल्न बाँकी छ र 17 खेलमा एराउन्ड 14-15 खेल्ने नेपालले जित्नुपर्नेछ टप 4मा फिनिस हुनको लागि। So this is a really tough for Nepal, तर still Nepal have second chance, playoff खेलेर हामी वर्ल्ड कप क्वालिफायर पुग्न सक्छौँ। त्योभन्दा इम्पोर्टेन्ट आजको यो भिडियोमा हामी कुराकानी गर्नेछौँ रोहित पौडेलको कप्तानीको बारेमा। धेरै सोसियल मिडियामा पनि हामीले देखेका छौँ रोहित पौडेलको कप्तानीमा धेरैले क्वेसन मार्क पनि गरेका छन्। आज विशेष गरी रोहित पौडेलको कप्तानीको रेकर्ड के रहेको छ, उनले अहिलेसम्म हामीलाई दिएको एचिभमेन्टहरू के के छ र उनको कप्तानीको रेकर्ड, उनले ब्याटिङ कस्तो गरेका छन् आफू कप्तान हुँदा, उनी कप्तान नहुँदा उनको ब्याटिङ कस्तो छ र ओभरअल उनको कप्तानीलाई हामी एनालाइज पनि गर्नेछौँ र उनी कप्तान हुन हुन्छ कि हुन्न भन्ने बारेमा पनि डिस्कसन गर्नेछौँ। यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने के गर्नुपर्छ तपाईँहरूलाई थाहा नै छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ र यो भिडियोमा हामी विशेष गरी नेपालको अपकमिङ डेज र रोहित पौडेल कप्तानीको बारेमा कुराकानी गर्नेछौँ। Welcome everyone to our channel Cricket Sanjeev. भिडियोलाई अगाडि बढाउँ। सुरुमा रोहित पौडेलको कप्तानीको बारेमा कुरा गरौँ र रोहित पौडेलको कप्तानीको बारेमा कुरा गरौँ भने उनी प्रिडिटरमाइन्ड कप्तान थिएनन्। नेपाली क्रिकेट टिममा हामीले पारस खड्कापछि ज्ञानेन्द्र मल्ल, सन्दीप लामिछाने हुँदै रोहित पौडेल भएका थिए र त्यो केसहरू हेऱ्यौँ भने दिपेन्द्र सिंह ऐरीलाई कप्तानीको मेटेरियलको रूपमा हेरिएको थियो पारस खड्का, ज्ञानेन्द्र मल्लपछि, तर दिपेन्द्र सिंह ऐरीभन्दा पहिला सन्दीप लामिछाने कप्तान भए र सन्दीप लामिछाने कप्तानीमा राम्रो नै गरिरहेका थिए, नेपालले राम्रै क्रिकेट खेलिरहेको थियो। तर सन्दीप लामिछानेलाई रेप केस लागिसकेपछि जुन उनी केसमा परे, उनी निलम्बित भए र त्यसपछि नेपाली क्रिकेटमा को कप्तान हुने, के गर्ने भन्ने एउटा कन्फ्युजनको पार्ट रहेको थियो र त्यो बेलामा रोहित पौडेललाई कप्तानी दियो। अहेड अफ सोमपाल कामी भनौँ वा दिपेन्द्र सिंह ऐरे भनौँ, he was very young र त्यो बेला उनले कप्तानी सम्हालेका थिए र कप्तानी सम्हालेपछि लास्ट WCL 2मा हामीले हेऱ्यौँ भने I think सुरुवातमा त्यति राम्रो खेल नखेले पनि लास्टमा 12 खेलमा 11 खेल जितेर हामी वर्ल्ड कप क्वालिफाई भएका थियौँ। एचिभमेन्ट वाइज कुरा गरौँ भने रोहित पौडेल कप्तानीमा हामी पहिलोपटक एसिया कप खेलेका छौँ रोहित पौडेलकै कप्तानीमा र T20 क्रिकेटमा हामीले कुरा गरौँ भने दुईवटा वर्ल्ड कप हामी क्वालिफाई भइसकेका छौँ। पहिलोपटक back to back world cup Nepal qualify भएको छ। ओडिआई स्ट्याटस पनि हामीले लास्ट साइकलमा ओडिआई मान्यता प्राप्त कन्टिन्युस गर्न सक्यौँ। वर्ल्ड कप क्वालिफायर खेल्ने पार्ट त छँदैछ। लगायत को एचिभमेन्ट हामीले रोहित पौडेलको कप्तानीमा एचिभ गरेका छौँ र नेपालको वान अफ the successful कप्तानको रूपमा पनि हेर्न सक्छौँ, जुन एचिभमेन्ट रोहित पौडेलले नेपाली क्रिकेटलाई दिलाएका छन् पास्ट 2-3 इयरमा जब उनी कप्तान भए। I think यो एकदमै राम्रो रेकर्डहरू रहेको छ उनको। हाम्रो क्वालिफिकेसन सिनारियो वाइज हामी हेऱ्यौँ भने T20 world cup होस् वा ओडिआई स्ट्याटस राख्नको लागि होस्। अब यो इयर आइसकेपछि हेरौँ, जब मोन्टी देसाई को कोच भएर हामी नेक्स्ट नयाँ साइकल सुरु भयो WCL 2को, नेपालको पर्फर्मेन्स त्यति राम्रो छैन WCL 2मा। T20 फर्मेटमा जसो तसो हामीले खेलहरू जितिरहेका छौँ, वर्ल्ड कप पनि हामी क्वालिफाई भइसकेका छौँ। सो त्यसमा उनको पर्फर्मेन्स T20 क्रिकेटमा त्यति राम्रो छैन होला, तर कप्तानी वाइज उनले सिक्दैछु भन्ने ठेगो निकै पपुलर भएको छ। T20 फर्मेटमा क्याप्टेन्सी वाइज उनले सिकिसके जस्तो लाग्छ। हामीले उनको रेकर्डको बारेमा पनि अर्को भिडियोमा कुरा गर्नेछौँ। यो भिडियोमा हामी विशेष गरी उनको ओडिआई रेकर्डमा फोकस हुन चाहन्छौँ र ओडिआई क्रिकेटमा हामीले हेऱ्यौँ भने Rohit Paudel as a batsman र एज अ क्याप्टेन हेरौँ, हामीले उनले ओभरअल रूपमा नेपाललाई 50वटा म्याचमा कप्तानी गरेका छन् र 50वटा म्याचमा उनको ब्याटिङ स्टार्ट हेऱ्यौँ भने उनले 50 ओभर म्याचमा 1190 रन बनाएका छन्, 109को हाइएस्ट स्कोर रहेको छ र उनको एभरेज वाइज हामीले हेऱ्यौँ भने 26को एभरेज रहेको छ। एज अ क्याप्टेन हामीले हेर्न सक्छौँ, उनको एभरेज वाइज हामीले हेऱ्यौँ भने 26को एभरेज रहेको छ र उनी क्याप्टेन नहुँदाखेरि उनको ब्याटिङ हेरौँ, स्क्रिनमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ। उनले 25 म्याचमा क्याप्टेन नहुँदाखेरि उनले खेलेका छन्। त्यो बेलामा उनको स्पेसल्ली एभरेज हेऱ्यौँ भने उनको एभरेज 38को रहेको छ र स्ट्राइक रेट पनि बढिरहेको छ। उनको ब्याटिङ पर्फर्मेन्स क्याप्टेन हुनभन्दा क्याप्टेन नहुँदाखेरि उनको ब्याटिङ पर्फर्मेन्स राम्रो छ। मेबी क्याप्टेनसिप भइसकेपछि उनलाई थोरै क्याप्टेनसिपको प्रेसरले गर्दाखेरि थोरै स्लो पनि उनी खेलिरहेका छन्। स्ट्राइक रेट पनि हामीले हेऱ्यौँ भने क्याप्टेन नहुँदाखेरि उनको 78 रहेको थियो, क्याप्टेन भइसकेपछि 72 रहेको छ र ब्याटिङ एभरेज पनि उनको घटेको छ। क्याप्टेन नहुँदाखेरि he has a very good average of 38।
र 25 म्याचमा उनले 5वटा हाफ सेन्चुरी पनि हानेका छन्। यता क्याप्टेन हुँदाखेरि हेऱ्यो भने 50 म्याचमा जम्मा 5वटा हाफ सेन्चुरी हानेका छन् उनले, हेऱ्यो भने 6वटा हाफ सेन्चुरी हानेका छन्। सो ओभरअल ब्याटिङ वाइज हेऱ्यो भने रोहित पौडेलको ब्याटिङ ओडिआई क्रिकेटमा क्याप्टेन्सी भइसकेपछि थोरै प्रेसरमा परेको देख्न सक्छौँ। र क्याप्टेन्सी भनेको कोही प्लेयरहरू क्याप्टेन भएपछि हामीले हेऱ्यौँ भने मेबी विराट कोहली, उनको खेल झन् राम्रो भएको थियो। मेबी अहिले इन्डियाकै कुरा गऱ्यौँ भने शुभमन गिल टेस्ट म्याचमा क्याप्टेन्सी हुने बित्तिकै उनले उनको ब्याटिङमा पनि निकै सुधार देखेका थियौँ। तर रोहित पौडेलको हामीले केसमा हेऱ्यौँ भने 50 ओभर फर्मेटमा स्पेसल्ली क्याप्टेन्सी भइसकेपछि उनको ब्याटिङ केही खस्केको छ। मेबी उनलाई ब्याटिङमा थोरै बढी प्रेसर पनि परेको हुनसक्छ एज अ कप्तान भइसकेपछि, र नेपालको ब्याटिङ सधैँ स्ट्रगलिङ पनि छ। त्यो हिसाबले गर्दाखेरि पनि उनलाई थोरै उनको रेकर्ड वाइज हामीले हेऱ्यौँ भने उनी क्याप्टेन नहुँदाखेरि उनको ब्याटिङ राम्रो रहेको छ र ओभरअल रेकर्ड पनि रोहित पौडेलको हामी स्क्रिनमा देख्न सक्छौँ। र अर्को कुरा हेरौँ, क्याप्टेन्सी रेकर्ड उनको के रहेको छ। र क्याप्टेन्सी रेकर्डमा उनले 50वटा म्याचमा ओडिआई क्रिकेटमा कुरा गऱ्यौँ भने 50वटा म्याचमा कप्तानी गरिसकेका छन्। नेपालले 25 खेल जितेको छ, 23 खेल हारेको छ, दुईवटा खेलमा रिजल्ट भएको छैन। र ओभरअल पर्सेन्टेज हेऱ्यो भने नेपालले 52% म्याच उनको कप्तानीमा जितेको छ। Not bad, त्यति नराम्रो नै त होइन, 50% एबोभ म्याच हामीले जितेका छौँ, तर त्यति राम्रो पनि होइन, यसलाई एभरेज नै भन्नुपर्छ, एभरेज नै रहेको छ ओभरअल पर्फर्मेन्स हेऱ्यो भने। र उनलाई सबैभन्दा धेरै क्याप्टेन्सीको बारेमा क्वेसन हुने भनेको उनको डिसिजन मेकिङ कुरा हो। उनको टिम पिकअप गर्ने कुरामा हामीले उनलाई धेरै भन्न मिल्दैन, किनभने उनको मात्र रोल हुँदैन। यसको लागि selector committee, captain, coach, team management सबैको रोल हुने गर्छ। सो प्लेइङ इलेभेनको कुरामा, यो कुनै खेलाडीलाई लामो रन दिने कुरामा अथवा कुन खेलाडीलाई पिक गर्ने भन्ने बारेमा रोहितलाई ब्लेम गर्न मिल्दै मिल्दैन। यो कम्बाइन्ड डिसिजन हो, कोच लगायत टिम म्यानेजमेन्ट लगायतको कम्बाइन्ड डिसिजन हो। र फिल्डमा हुने डिसिजन भने कति कुरामा I think overall record wise मात्रै हेर्दा एउटा पार्ट छ, उनी ब्याटिङमा थोरै स्ट्रगल गरेका छन् कप्तान भइसकेपछि। तर उनको क्वेसनेबल कुरा अरू बढी केमा छ भन्दा फ्यानहरूले वा एनालाइसिसहरूले पनि गर्ने हो भने उनको जुन डिसिजन मेकिङ छ, बलिङ चेन्जेसहरू छ, specially in 50 over quite questionable रहेको छ। नेपालसँग धेरै बलिङ अप्सन रहेको छ र कुन म्याचमा कुन बलिङ अप्सन युज गर्ने भन्ने कुरामा रोहितलाई सबैभन्दा धेरै क्वेसन उठ्ने गरेको छ। र उनको समटाइम हामीले हेर्दा पनि वाइ यो किन गरेको भन्ने हुन्छ, कहिलेकाहीँ यो फरक पनि हुने गर्छ। हामी यो युट्युबमा यहाँ बसेर माइकमा बोल्नु र फिल्डमा गएर ग्राउन्डको स्थिति हेरेर त्यो म्याच सिचुएसन अनुसार बलिङ चेन्जेस गर्नु फरक कुरा हो। तर बाहिरबाट हेर्ने हो भने उनको बलिङ चेन्जेसहरूमा हामीले केही क्वेसन मार्कहरू गर्न सक्छौँ ओडिआई क्रिकेटमा स्पेसल्ली। र त्यसमा फ्यानहरूले आफ्नो इमोसन्स पोख्ने कुरा त भइ नै हाल्यो, सोसियल मिडियामा पोखेको इमोसन्स सबै कुरा सत्य पनि हुँदैन, इमोसन्समा आएको भनेको कुराहरू पनि हुन्छ। सो त्यो हेऱ्यौँ भने, तर फ्याक्ट वाइज हामीले कुरा गऱ्यौँ भने उनको ब्याटिङ केही धराशायी भएको छ ओडिआई क्रिकेटमा उनी कप्तानी भइसकेपछि। उनको क्याप्टेनसिप डिसिजन जुन रहेको छ, फिल्ड प्लेसमेन्टदेखि त बलिङ चेन्जेसहरू त्यो क्वेसनेबल रहेको छ। तर ओभरअल रूपमा एचिभमेन्ट हेऱ्यो भने 3 वर्षमा नेपालले धेरै कुरा एचिभ गरेको छ उनको कप्तानीमा। T20 series win हामीले अघि भन्न छुट्याएछौँ, वेस्ट इन्डिजसँग हामीले T20 series win पनि गरेका थियौँ, टेस्ट प्लेइङ नेसनलाई पनि हराएका छौँ। दो वेस्ट इन्डिजको टिम त्यति स्ट्रङ थिएन, तर अलट अफ हाई पोइन्टमा नेपाली क्रिकेट पुगेको छ रोहित पौडेलको कप्तानीमा। र अहिले हेऱ्यो भने हामी WCL 2को पोइन्ट टूको सेटमा छौँ, अहिले लो पोइन्टमा पनि पुग्दैछौँ। ओडिआई स्ट्याटस के हुन्छ भनेर अझै पनि केही म्याचहरू नेपालले खेल्नु छ, तर I hope नेपालले जुनसुकै पोजिसनमा पुगे पनि ओडिआई स्ट्याटस हामी जोगाउँछौँ। प्लेअफमा भए पनि WCL 2 नै खेल्छौँ अर्कोचोटि पनि, त्यसमा चाहिँ कुनै शङ्का छैन। वर्ल्ड कप क्वालिफाई हुने नहुने कुरा is a different thing 50 over फर्मेटमा, त्यसको लागि नेपालले निकै राम्रो क्रिकेट खेल्नुपर्नेछ। तर ओडिआई स्ट्याटस चाहिँ हामीले यो WCL 2को साइकलबाट नजोगाए पनि I'm confident हामीले प्लेअफबाट खेलेर भए पनि जोगाउँछौँ। अब कुरा गरौँ रोहित पौडेलको कप्तानी के गर्नुपर्छ फ्युचरमा भन्ने बारेमा। I think हाम्रै डाटा वाइज भन्दाखेरि हुनुहुन्छ हुनुहुँदैन भनेर डाटा वाइज भन्दाखेरि I think improve गर्ने ठाउँ छ। अहिले नै उनलाई thank you very much भन्ने ठाउँ छैन। उनको अप्सनमा आउने भनेको पनि दिपेन्द्र सिंह अहिले हो आयो भने। सो अहिले भर्खरै I don't think त्यो डिसिजन वा त्यो तरिकाले टिम मुभ हुनेवाला छ, त्यो छैन, किनभने क्रिकेटमा हाई र लो हुन्छ। र हाम्रो रिकमेन्डेसन पनि उनले इम्प्रुभ भने गर्नुपर्छ, किनभने सधैँभरि I think 50 match भनेको एसोसिएट क्रिकेटमा 50 म्याचको एक्सपिरियन्स भनेको it's a huge, 50वटा ODI match plus somewhat T20 international match पनि रहेको छ। त्यो भनेको एकदम ह्युज एक्सपिरियन्स हो र केही इम्प्रुभमेन्ट देखिएको छ स्पेसल्ली इन T20 cricket. तर 50 ओभर फर्मेटमा उनको कप्तानीमा इम्प्रुभमेन्ट देखिनुपर्ने पार्टहरू छ, बलिङ चेन्जहरूको पार्ट देखाउनु र सिचुएसन अनुसार कुन बलर पिक गर्ने भन्ने पार्टमा त्यसमा उनको इम्प्रुभमेन्ट चाहिन्छ। र ब्याटिङ वाइज पनि उनको स्टार्टले के भन्छ भन्दा उनी क्याप्टेन नहुँदाखेरि उनको स्टार्ट राम्रो छ। सो त्यो भएर त्यो कुरालाई पनि उनले इम्प्रुभ गर्नुपर्छ। अहिले नै चेन्ज हुनुपर्छ जस्तो चाहिँ we don't see that, तर उनले इम्प्रुभमेन्ट गर्ने ठाउँ चाहिँ धेरै नै रहेको छ। तपाईँलाई के लाग्छ रोहित पौडेलको कप्तानीको बारेमा? तपाईँहरू आफ्नो कमेन्टहरू गर्न सक्नुहुन्छ how should he move forward भन्ने बारेमा। र युएसएको म्याच नेपालले राम्रो खेल्दा खेल्दै पनि हारेको भन्नुपर्छ। राम्रो एक तरिकाले नेपालले राम्रो ब्याटिङ गरेको थियो। ब्याटिङ वाइज कुशल भुर्तेल, रोहित पौडेल, भीम सार्की, दिपेन्द्र सिंह ऐरी, लास्टमा आएर करण केसी राम्रो ब्याटिङ गरेका थिए। र बलिङ वाइज पनि हामीले कुरा गऱ्यौँ भने सन्दीप लामिछाने, नन्दन यादव सबैले कम्बाइन्ड रूपमा त्यति नराम्रो बलिङ गरेका थिएनन्, तर लास्टसम्म जुन हिसाबको म्याच युएसएले खेल्यो ढुक्कसँग नै जित्यो भन्नुपर्छ, कन्फिडेन्टका साथ जित्यो। हामीले फ्यु क्याचेसहरू ड्रप गऱ्यौँ, ड्रप नगरेको भए रिजल्ट फरक हुन सक्थ्यो, तर केही इम्प्रुभमेन्ट हामीले ब्याटिङमा देखेका छौँ। मेबी हामीले कुरा गरिहाल्यौँ बलिङ चेन्जेसको पार्टमा स्टिल सम इम्प्रुभमेन्ट हामी देख्न सक्छौँ, देख्न चाहन्छौँ रोहित पौडेल केसमा। ओभरअल नेपालले अलमोस्ट राम्रो म्याच खेलेको थियो भन्नुपर्छ यो सिरिजमा, तर पनि हारेको छ। र बेटर टिमसँग जहिले पनि के हुने गर्छ भन्दा T20 world cup क्वालिफिकेसनमा नेपालले एकदम खराब सिचुएसनबाट पनि खेल जितेको थियो, किनभने कम्पिटेटिभ टिमहरू थिएनन्। र यो 50 ओभर फर्मेटमा USA is a better team, राम्रो क्रिकेट खेलेको टिमसँग if you drop the catches it's very hard to win the matches, right? Catches win the matches भन्ने गरिन्छ। सो त्यो कुराहरू चाहिँ नेपालले सुधार्नुपर्नेछ। अझै हामी it's not the end, युएसँग एक म्याच छ, सायद नेपालले खेल इम्प्रुभ गरेको हेर्दाखेरि त्यो खेल चाहिँ नेपालले जित्छ होला। र हामी एनपिएल रहेको छ, वर्ल्ड कप रहेको छ र ओडिआई क्रिकेट मान्यता जोगाउनको लागि अब यो डब्लुएसएल 2को खेलबाट हामीले नजोगाए पनि हामी प्लेअफबाट गएर जोगाउँछौँ भन्ने कन्फिडेन्ट राखौँ। तर टिममा खेलमा इम्प्रुभमेन्ट चाहिन्छ र नेपाली प्लेइङ इलेभेन वाइज हामी स्टिक हुनु पनि हुँदैन, हामीले चेन्जेसहरू गरेर चाहिँ डराउनु हुँदैन। हामीले टिम हेऱ्यौँ भने अहिले एउटै प्लेइङ इलेभेन लिएर खेलिरहेको छ, कुनै कुनै केसेसमा कुनै कुनै टिम अनुसार कन्डिसन अनुसार we should be able to change the playing 11 as well. त्यो पार्टमा चाहिँ नेपाल थोरै प्रोएक्टिभ हुनुपर्छ। सेम विथ रोहित पौडेलको कप्तानीमा he should be quite proactive. त्यो नोटबुकवाला कप्तानीले चाहिँ it's not easy, किनभने प्रत्येक म्याच सिचुएसन फरक हुने गर्छ। So this much for today's video. तपाईँलाई कस्तो लाग्छ नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। हामी निरन्तर रूपमा नेपाली क्रिकेट सम्बन्धी अपडेट एनालाइसिस लिएर आउनेछौँ। भोलि फेरि एउटा नयाँ भिडियोमा कुराकानी गर्नेछौँ। त्यो बेलासम्म हामी सबैलाई बिदा दिनुहोला। Bye bye, thanks for watching. फेरि लास्टमा रिक्वेस्ट गर्न चाहेँ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र हामी रिल सेक्टरमा फेसबुकको सर्ट सेक्टरमा चाहिँ सर्ट भिडियोहरू हाल्दैछौँ, नेपाली क्रिकेटको रेकर्ड सम्बन्धी इन्ट्रेस्टिङ क्विज पाराले हामी हाल्दैछौँ। It will be interesting fun. 100वटा video हाल्ने हामीले प्लान बनाएका छौँ, आजबाट सुरु गर्दैछौँ। सो हाम्रो युट्युबको सर्ट सेक्सन पनि चेक गर्नुहोला। So this much for today's video. Bye bye, thanks for watching. Nepali क्रिकेटलाई माया गर्दै गर्नुहोला र हाम्रो च्यानललाई पनि माया गर्दै जानुहोला। र हाम्रो च्यानललाई माया गर्न एज you all know के गर्नुपर्छ, च्यानल सब्सक्राइब गर्नुपर्छ। सो झ्याप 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 सब्सक्राइब गरिहाल्नुहोला। Bye bye, thanks for.